Hello, good morning all. यो चाहिँ हाम्रो गाउँको मूल घर र म जन्मेको घर पनि यही हो। अनि यहाँ चाहिँ हाम्रो अर्को पनि घर थियो हैन, त्यहाँ चाहिँ सामान्य त्यो ढुङ्गाको गारहरू देखिन्छ हैन, त्यति नै हो चिनोबानो। कोसी धेरै नजिक छ नि हाम्रोबाट, त्यही भएर हामी चाहिँ एकदम हैन माछा खपिस भएको, पौडी खेल्नु खपिस भएको हैन।
माछा मार्नु खपिस भयो है।
यो घर कसको रे काका?
कमलाम्पा
यो चाहिँ नयाँ बनेको हाम्रो के सुजन भाइको हैन है? हो कान्छ सुजन भाइ छोडिसक्यो। अहिले चाहिँ अब हामी यहाँ गाउँहरू घुम्ने क्रममा छौँ। सबैको मुख्य घर चाहिँ यो होइन, मूल घर
मूल घर
कसरी पर्यो मूलघर भन्नाले?
सबै बाजेको पुर्खा।
बाजेहरूको नै मूल घर यहीँबाट फुटेको कि सबै।
ए फुटेकोहरू चाहिँ
गाउँघर घुम्ने क्रममा छौँ हामी। अनि गाउँघर चाहिँ विरक्त लाग्दछ हौ, छैन मान्छे नै छैन कोही पनि होइन, घरहरू जहाँ गयो सबै शून्य छ। अब यस्तै हो, सहरीकरणको प्रभाव भनौँ या यो सुख खोज्ने यात्रा होइन, गाउँ चाहिँ सुनसान छ। गाउँमा भाइहरू चाहिँ पुरै बाख्राको गोठ बनाउँदो रहेछ। अहिले चाहिँ गाउँमा चाहिँ फेरि बाख्राको प्रोजेक्ट परेको रहेछ। सबै भाइहरू एकदम बाख्राको खोर बनाउने, बाख्रा खरिद गर्ने काममा जुट्नु भएको छ। यो के को घाँस हो काका?
थाङ्ने
यो बाख्रा त फेरि उयो रहेछ त, के अरे यसलाई के पो भन्छ, चाँदे।
टिका होला चन्दने चाँदे भने बाङ्गोलाई चाहिँ चाँदे भन्छ कि।
चाँदे। अहिले हामी कसो घर पुग्दैछौँ काका? बाकेम्पा बाजेको।
बाबु कता जानु भएको थियो अहिले? त्यहाँ निस्के हुनुहुन्न थियो त। ए
नमस्कार।
ए बिहानै
अहिले यहाँ पर चाहिँ सबैजना चाहिँ मकै गोड्ने काममा लागिराख्नु भएको रहेछ, कोकोहरू होइन। हामी चाहिँ यसो अब गाउँ आइयो, सबैलाई भेटौँ भन्ने हिसाबले। अब गाउँमा बुढापाकाहरू हुनुहुन्छ अलिअलि, त्यही त हो, सबैतिरको गाउँको कथा यही हो अहिले होइन। अब प्वाख लाग्ने जति उडेर कहाँ कहाँ पुग्छ, अब अरू चाहिँ अब यतै त हो, यस्तै त हो नि गाह्रो। ऊ यहाँ तल देखेको उयो होइन काका, के अरे के
बाला भन्ने छ मान्छे नि हिँड्दैछ त।
हिँड्दै रहेछ।
को त्यो पवित्र हो क्या अरे? तर मेरो त उहाँ त यत्रो
अब यहाँ काका र म यहाँ छौँ। अब हामी यहाँबाट चाहिँ बतासे झरेर खाना खान्छौँ। बतासे झरेर खाना खाएर त्यसपछिबाट हामी चाहिँ गाईघाटतिर लाग्छौँ। अब हामी यहाँबाट फर्किन लागिरहेछौँ। अब गाउँमा सोचेको जस्तो माहौल छैन होइन।
चिउरी पनि दुई तिन खालको हुन्छ।
कस्तो रहेछ र चिउरी हो?
साह्रै मिठो चिउरी। यसलाई फेरि हाम्रो भाषामा अल्छी भन्छ।
चिउरीमा त्यो लादी आउने र नआउने फरक पर्छ। हाम्रो छिप्रे चिउरी साह्रै मिठो।
यो खाएपछि जागर चल्दैन अरे क्या सर?
यसको नाम अल्छी। ए अल्छी यसको नाम हाम्रो भाषाबाट चाहिँ।
छिप्रे चिउरी यति मिठो नि,
अब चिउरी खान लाग्यो।
पोपे डाँडा एउटातिरको छिप्रे चिउरी साह्रै मिठो।
त्यो छेउकै।
ओहो,
मिठो हुन्छ चिउरी,
संसारी चिउरी खान साह्रै मिठो।
यसको त स्मेल कति मिठो है।
साह्रै मिठो।
त्यत्रो हो तर खपै मुख लाग्छ ह्वात्तै
यसको रक्सी ल्याएको छ भने परै थाहा पाउँछ मान्छेले। चिउरीको?
चिउरीको रक्सी बन्छ नि सर,
आइहाल्ने क्या त्यो लादी अनि धेर खाएपछि भमिट भइहाल्ने।
यसको रक्सी बनेपछि अरूभन्दा डबल मूल्य पर्छ। ए मिठो हुँदो रहेछ।
चिउरीको नै थुप्रो छ त नाम।
अत्यन्तै मिठो चिउरी खाइयो,
छिप्रे चिउरी, संसारी चिउरी, अनि पारिपट्टि।
ल आज चिउरी पनि चाखियो, साह्रै मिठो लाग्यो।
चाख्यो सर।
चिउरी।
म र थियो पनि
मनोज विश्व सुन्दरी पोथी हेर यहाँ।
कम्पिटिसन।
आज 26 गते शनिबार होइन। अब यहाँ घरबाट चाहिँ हिँड्न आँट्यो। अब यहाँ प्रवीण सर ब्याकग्राउन्डमा। अब हामी चाहिँ यहाँबाट गएर बतासे घाटको यस्तो दामी सुनकोसीको माछा खाएर, प्रितमले पनि झोल झोलै खान मिल्छ है केटा, माछा नखाए पनि शाकाहारी हो नि त। अब हामी यहाँबाट हिँड्न लागिरहेछौँ। एकदमै हिजोको यात्रा चाहिँ थकानपूर्ण थियो। पहाडको यात्रा अब कहिले चाहिँ सहज हुने हो र होइन। बाटो अफरोड हो, त्यो अफरोड बाटोको बावजुद चाहिँ हिजो राति आइपुग्यो। अब आज यहाँ सामान्य भेटघाट गाउँमा यसो घुमघाम गरिसकेर अब हामी चाहिँ यहाँबाट हिँड्न लागिरहेछौँ। अब आज चाहिँ हामी हिजो आएको बाटोबाट जाँदैनौँ, यता के अरे बतासे झरेर लैगुघाट रेग्मीटार तरेर जान्छौँ हामी। उता
शताब्दीको
हिँड्न लागिरहेछौँ, सबै झोलाहरू कसकास भइसकेको छ। ल अब हामी चाहिँ हिँड्न लाग्यो। आज गएर तल माछा मारेर भुर्कुट माछा मार्ने योजना छ।
त्यहाँ उहाँ प्याखोलासम्म गएर
अहिले यो काका है हामी कुन ठाउँ छौँ रे?
यो हामी उमा नि बेसी भन्छौँ हामीहरूलाई।
कहाँ? बेसी। यहाँ बेसीमा चाहिँ बाजेहरूको घर छ।
माछा पुकारेर 12-14 जना छ केटा।
गौँथली चाहिँ छैन क्यारे है यसमा। गौँथली
बच्चा हुर्काइरहेको छ।
यहाँ छ।
अँ, बच्चा रहेछ कति।
ए बाजेहरूसँग चाहिँ बाजे फुपूहरूसँग भेटघाट भयो। अब हामी फेरि कोसी झर्दैछौँ। हाम्रो आधी टोली चाहिँ झरिसकेको अवस्था छ, तयारी गर्दैछ त्यहाँ माछा मार्ने। अब हामी लाग्यौँ ओह्रालो। घाम अत्याधिक छ होइन, त्यो घामको बावजुद हावा चाहिँ तर चिसो चलेको छ है, जे भए पनि पहाडको हावा अर्ग्यानिक हावा चिसो छ। त्यो चिसो हावा खाँदै हामी हिँड्यो। घरमा चाहिँ खाना नबनाउनु भन्यो, बिहानै झरिन्छ भनेर। तर हाम्रो झराइ चाहिँ 9 बजेतिर भयो। भोक चाहिँ राम्रै लाग्न थालिसकेको छ। अब हेरौँ यहाँ तल के व्यवस्था हुन्छ होइन। यहीँ छ त टोलीहरू। के हुन्छ अरे भाइ यहाँ कोसी?
कोसी चाहिँ आफ्नो आफ्नो अंश भन्न जस्तै हो दाइ।
यहाँ
हजुर, अनि आफ्नो ठाउँमा चाहिँ थाप्ने माछा अरूले थाप्यो भने चाहिँ लफडा झगडा हुन्छ भने जस्तो लाग्छ मलाई चाहिँ। हजुर, खेवा हुन्छ भने
यहाँ त्यस्तो हुन्छ है। त्योभन्दा अरूतिर गएर माछा मार्नु मिलेन।
मिलेन
ए सुनिस् नि मनोज।
सुने, तर मेरो लागि चाहिँ खेवा भनेको नि यो माथि जहाँदेखि उत्पत्ति भएको छ कोसी, त्यो सबै मेरै खेवा पर्छ।
हाम्रो लागि चाहिँ।
ठिक ठिक।
तर यहाँ कोसी भेगमा बस्ने छेउछेउमा बस्नको लागि चाहिँ आफ्नो आफ्नो गोच।
उत्पत्ति भएको ठाउँमा मात्र हो नि, फेरि तल झरेपछि तेरो होइन नि।
तेरो पर्छ? अंश माग्ने मसँग, अंश माग्ने भइस् मसँग, बाटो भाग।
ल अब हामी चाहिँ माछा मार्न हिँड्यो। निकै ठुलो टोली भइगयो। यहाँ हाम्रो प्रवीणजी, मनोजे, यहाँ सबै सामानहरू चाहिँ त्यहाँ पर थन्काएका छौँ हामीले। खाना पनि ती बन्दैछ हाम्रो। अब यहाँ माछा मार्नेवाला छौँ हामी। हाम्रो टोलीहरू यता पछाडि कालु भाइ, उहाँ प्रितमहरू यहाँ पछाडि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। अब काका चाहिँ उहाँ कोसी छिर्दै हुनुहुन्छ। टोलीलाई पछ्याउनु पनि गाह्रो भइरहेछ, तल पुगिसक्नु भएको छ। अब पछ्याउने क्रम चलिरहेछ। माछा त के कति मर्छ थाहा भएन होइन, त्यही पनि जाउँ कोसीमा भन्ने कुरा भयो। माछा मरिसकेको अवस्था छ। कतिवटा काँडे माछा मऱ्यो।
कुन माछा हो यो?
हजुर, ल काँडे माछा मार्नु।
मुरी मुरी टाइपको छ त।
यो चाहिँ
त्यो कत्रो हुन्छ यो?
काँडे माछा कोसी सुनकोसीमा मरेको छ। ऊ फेरि पर राम्रो पुरा पऱ्यो अहिले चाहिँ। खै खै
झऱ्यो भागो भाग्नु थप्प है।
झर भाग्नु चाहिँ हुँदैन, भाग्ने छुट छैन।
यहाँ त नमरोस् बरु, भाग्नु चाहिँ भाग्नु हुँदैन। परेको
ल झऱ्यो भने भागिसक्यो।
एउटा त गइगयो नि, पऱ्यो होइन फेरि। कति ठुलो छ काका।
सालै पछि परेको छ हौ।
ओ माछा त यार त फेरि परेछ ऊ जालवाला काँडे। ठुलो माछा आयो। यो कुन माछा हो? यी
ए यो त ऊ नि सर।
सहर सहर रामै ठुलो माछा पऱ्यो त।
अर्पण परेको सहरै हो।
यो सानो सहर हो यो पनि यार।
आयो आयो चमर दाइकोमा, चमर दाइकोमा पनि आएको छ पाखामै।
माछा आएको छ यहाँ पनि। हाम्रो काकाहरू भाइहरू सोल्टीहरूले चाहिँ माछा मार्दै हुनुहुन्छ। अनि म चाहिँ उहाँहरूलाई रेकर्ड गरिरहेको छु। यहाँ हाम्रो टोलीहरू यस्तो रहेछ, अगाडि बढिराख्नु भएको छ। ए ला गइगयो नि, सहर परेछ सहर। ऊ सानो सानो पनि परेछ।
गयो त, उम्किन्छ त। ल
तिनवटा माछा फ्याले कतिवटा भेट्नु?
यहीँ छ एउटा।
एउटा यहाँ, एउटा ऊ त्यहाँ पछाडि, एउटा खोइ त यहाँ थियो त एउटा। यहाँ आयो नि यो ढुङ्गाको मुनि, यो ढुङ्गाको मुनि
तिनवटा छ है माछा।
मलाई त हामी छेकेर पनि मारिहाल्छौँ नि।
ठुलो सेतो माछा थियो यार।
ठुलो त मैले पक्रेँ नि।
त्यस्तै थियो अर्को पनि, त्यस्तै थियो क्या अर्को दुइटा त्यस्तै थियो।
सेतो खालको पाउनु भयो त। त्यसो भए त काँडे माछा भएको
होइन काँडे माछा त्यहाँ पछाडि लिइसक्यो।
होइन, तिनवटा थियो क्या, तिनवटा माछा फेरि
गइगयो नि हो।
यो चाहिँ के गोज थापेको?
यो मात्र होइन, यो चाहिँ हो क्या, चिनो राखेको, यो खुस्क्यो भने चाहिँ माछा पर्छ अरे।
अँ ए
चुड्किन्छ नि त।
यहाँ सुर्कने बनाएको
त्यहाँ भित्र के जाली छ भित्र? ए
माछा छ क्या, जिउँदो माछा।
ए
आधी केजीको माछा होला त जालो भरि।
ए त्यो उयो राखेको हुन्छ। यो चाहिँ सिमाना चिनो रहेछ। यहाँ चाहिँ यो यसरी राखेको हुँदो रहेछ। त्यहाँभित्र चारोको रूपमा जिउँदो माछा बाँधेर राखेको हुन्छ अरे। अनि यो चाहिँ खुस्क्यो भने माछा पऱ्यो भन्ने हुँदो रहेछ चिनो। खोलाहरूमा यसरी राखेको हुँदो रहेछ। ए हामी यता जाँदैछौँ माछा मार्न। त्यहाँ अगाडि माछा मार्दै हुनुहुन्छ हाम्रो टोलीहरूले। पानीमा पसेको थर्ड टाइम हो क्या त, थर्ड टाइम मात्रै हो। अब यी नुहाइयो कोसीमा, कोसीमा नुहाइसकेपछि अहिले हामी चाहिँ फर्किँदैछौँ। आधी टोलीहरू चाहिँ माछा मार्न तलतिरै हुनुहुन्छ। यहाँ यस्तो छ है, जुत्ता हातमा छ। मनोज है कस्तो लाग्यो कोसी हेरेर?
यो एकदम अलौकिक जस्तो लाग्यो मलाई त।
थाकियो होइन? लास्ट थाकियो।
त्यो 5वटा कोसीको सङ्गममा होइन स्नान गर्दाखेरि मलाई चाहिँ एकदम बिल्कुल यो हिमालयन ऊर्जा चाहिँ प्राप्त भयो।
प्राप्त हो। तर पानी कस्तो चिसो है वास्तवमा। कालो कस्तो लाग्यो त नि?
एकदम रमाइलो दाइ।
रमाइलो लाग्यो है?
हजुर,
के छ भने सही लाग्यो? यो हो नि त सही। प्रवीण सर
सुनकोसीमा आएर यसरी नुहाउनु मजा आयो, रमाइलो लाग्यो।
यसले त साँच्ची सुन पनि भेटेको थिएन, कति तोला भेट्यो?
परीक्षणको लागि गएको छ भन्नु।
सुनकोसीमा नुहाउँदा एउटा औँठी नै पाएँ।
औँठी नै भेट्यो यसले। जे होस् अब हामी चाहिँ पौडी सौडी खेलेर यहाँ आइयो। अब भाइ काकाहरू चाहिँ पुरै सोल्टीहरू चाहिँ उता माछा मार्न जानुभएको छ। अब कतिखेर अब उहाँहरू माछा मारेर आउनुहुन्छ। अलिअलि चाहिँ अघि मारेको हो, अझ अरू अझै थप मार्नको लागि जानुभएको छ। हामी चाहिँ उहाँहरू त्यहाँ वेटिङमा छौँ। उहाँहरू आउनु भएपछि हाम्रो खाना बनेको छ, खानासाना खाएर हामी गाईघरतर्फ रवाना हुनेवाला छौँ। ल आज कति माछा मारिएछ त हौ? माछा त
झन्डै 2 किलो छ माछा। यत्र अझै झन्डै आज एक पाउ जत्रो माछा अनुदानमै बाँडिदियो र गज थाप्नेहरूलाई
किन? ए
दियो
किनेको रहेछ। उनीहरूको अलिक सानो सानो परिरहेको थियो, दियो।
ल माछा यो खालको माछा, यो माछाको नाम चाहिँ सहर हो फेरि होइन?
यो सहर माछा है, आँखै अगाडि कति 1.5 किलो 2 किलोको माछाहरू त फरार।
ल सहर माछा है, यत्रो माछा मारियो यहाँ।
मलाई त सहर खानु नजुरेको रहेछ भन्छ भन्छ। दुईवटा भएको त भए पनि।
अब यसलाई कसरी, यसलाई भुटेर खाने हो? ल अब यहाँ चाहिँ माछा हाम्रो चाहिँ सुनकोसीको सहर माछा
मछुवार
हामी त दिनको एक दिन माछा कहिले टुट्दैन।
आयो है। है
माछा
यही पारा हो भने त अनि के हुन्छ नि, एकछिन गयो आधी घन्टा एक घन्टामा आइहाल्दो रहेछ।
आजै नपऱ्यो होला माछा, नत्र 3 किलो 4 किलो त एकैछिनमा पर्छ।
मच्छीले चलाउँछ होइन।
ल अब हामी यहाँ शाकाहारीले चाहिँ भिडियो बनाएर हालिदिन्छौँ होइन।
तपाईँ माछा नखानु हुने, माछा मासु
म र अरू दुईजना खाँदैन, माछा मासु केही खाँदैन। खै हाम्रो मनोजको बाइट पनि एक्सट्रिम बाइट लिँदैन नि त।
मनोज भाइको माछा भाइ उल्टो भयो
टाउकोदेखि
माछा खानु नजान्ने मान्छेले माछा खाइरहेको रहेछ त नि।
पिप्रा हुने नि त होइन।
होइन उसले
ओए तैँले त सुठुनी खाएको सम्झेर खाइस् क्या हो, माछा त टाउकोबाट खानुपर्छ त।
होइन यो विष्णु दाइले मलाई त उबाटै खानुपर्छ भन्दैछ होइन।
त्यही भएर विष्णु दाइ बेला मरेको।
हो एक दिन म दाइको माछा खान गएँ अनि म डराएर खाएको जस्तो देखेर दाइले ए बौवा यसरी खा भनेर मलाई पुरै थर्कायो अरे।
मेरो माछा त साह्रो हल्ला गर्ने है एक्लै हो विष्णु दाइ हो।
ल माछा चाहिँ एकदम सरो माछा। कस्तो छ प्रवीण सर टेस्ट?
एकदम।
अच्छा छ काका?
हो ल।
ल यहाँ चाहिँ अब
कुर्सी तानेर
बनाउनु चाहिँ जान्ने होइन।
ठिक छ सर। राम्रो लैको घाटमा एकदम चाहिँ सहर माछाको साथमा
माछा यहाँ भात अलिक कम भएको छ,
भात दमेमै दाइ
कान्छाको चाहिँ एकदम यो यता अगाडि देखेको पहाड र यो पहाड उस्तै उस्तै देखिरहेछ।
नहाँटेर नि थालमा अझै ल्याउँ अझै खान्थ्यो।
हाम्रो कान्छाको पहाड खानाको। यो शाकाहारीको यस्तो चडक छ।
गर्नुभन्दा अगाडि पहिला कल गर्नु। कल गर्नु। त्यो त खोरमा ल्याएर थुनिराख्नु न।
हिजो पनि अचानक जस्तो भयो अङ्कल है, के थाहा थियो तपाईँलाई?
कहाँ थाहा हुन्छ।
इमर्जेन्सी ढङ्गले आइपुग्नु, बाह्र आइपुग्नु भन्छ स्पिकर।
ए अब यहाँबाट खानासाना खाइयो सोल्टीकोमा, यहाँबाट चाहिँ लाग्न लाग्यो। यस्तो छ, अब हिँड्न लाग्यो। अङ्कल हाम्रो चमार अङ्कल र लक्ष्मण भाइ चाहिँ अब
बिस्तारै जानु।
यो झोला चाहिँ कति नलाने यो
त्यहीबाट फर्किने हो। ल अब हामी यहाँबाट लैको घाटबाट अगाडि हिँड्यौँ होइन। अब यहाँबाट हामी भाटबेसीबाट रेगमिटार झन्डै झन्डै 1.5 घन्टामा पुग्छौँ होला। हिँडिराख्ने मान्छेहरू चाहिँ 1 घन्टामा पुग्नुहुन्छ अरे रेगमिटार। अब हामी चाहिँ अफरोड अलिक कमै बानी छ, त्यही पनि फेरि अलिक एक्सट्रिम लेभलकै छ क्या अफरोड पनि। त्यसले गर्दा हामी 1.5 घन्टामा चाहिँ लगभग लगभग भाटबेसी के अरे रेगमिटार पुग्छौँ होला भाटबेसी हुँदै। त्यसपछिबाट चाहिँ भडारे गाईघाट द्वितीय सडक खण्ड सगरमाथा हाइवे टच गरिन्छ, त्यसपछि बिस्तारै झरिन्छ। आज भरे बेलुकातिर घर पुगिन्छ होला सायद। अब काका पनि यहाँ रेडी भइसक्नुभयो। अनि यतापट्टि हाम्रो कान्छा र प्रितम, पछाडि चाहिँ प्रवीणजी र हाम्रो मनोज। अब हाम्रो यात्रा सुरु हुने भयो। लाग्यो भने त काका। पारी देखिएको चाहिँ भाटबेसी हो। अहिले हामी चाहिँ छतिवनीमा छौँ। एकदमै उजाउ भूमि। अहिले हामी त्यही पुग्नेछौँ। अहिले हामी त्यहीबाट रेगमिटर जान्छौँ। त्यहाँ देखिएको बाटो हुँदै चाहिँ हलेसी जान सकिन्छ।
अब ठ्याक्कै यहाँबाट नि त उ त्यहाँ पर गएपछि त्यो उहाँ कुबिन्डे जाने बाटो भेटिन्छ क्या।
अब त्यही बाटोमा जाने हामी।
यस्तो छ। अब यहाँ चाहिँ के कुरा भयो भने यो पुल चाहिँ अलिक लास्टै लामो पनि रहेछ। त्यस पछाडिबाट यो चाहिँ अलिक रिस्की भएको कारणले यहाँबाट चाहिँ हामी सबैजना चाहिँ हिँडेर जाँदैछौँ पछाडि बस्ने जति। अनि यहाँ चाहिँ भाइ हाम्रो प्रवीण सर र काकाले चाहिँ गाडी चाहिँ सिङ्गल सिङ्गल ल्याउनु हुने भएको छ। ल जाउँ, अब अलिकति गाह्रो छ यहाँ नजिक होइन, त्यो भएको हुनाले। अब हामी चाहिँ यहाँ हिँड्दै हिँड्दै पुल पनि क्रस गरिसक्यौँ। उहाँ पर पारी नै हुनुहुन्छ बाइकवाला टोलीहरू।
यहाँ गाह्रो छ है।
ल
डर छ क्या हौ, डर्दैन अब यो भाइले खान्छ चढा डर्दैन। त्यसै त नहुने, कस्तो अप्ठ्यारो ठाउँ बनाएको यहाँ।
ल अब हाम्रो टोली चाहिँ भाटबेसी आइपुगेको छ। अब चाहिँ हामी यहाँबाट रेग्मीटारतिर प्रस्थान गर्नेछौँ। यही कोसीमा पौडी खेलियो, यही कोसीमा माछा मारेर खाइयो होइन। यही कोसीलाई पछ्याउँदै पछ्याउँदै हामी चाहिँ अहिले यहाँतर्फ अगाडि बढिरहेको छौँ। अहिले लगभग 4 बजिसकेको छ। हामी त 1 घन्टामै आइपुगेका छौँ नि होइन, टेन्टेटिभली। ल यो चाहिँ भडारे घाट हो। अहिले हामी भडारे घाट आइपुग्यौँ। कति 1 घन्टा लाग्यो हामीले? 1 घन्टाले बढी लाग्यो होला।
3 बज्नलाई उठ्यो होला, 5 मिनट बाँकी थियो होला।
अब 3 बज्न अलिक बाँकी थियो। हामी चाहिँ 1.5 घन्टामा रेग्मीटार पुगिन्छ कि भनेको 1 घन्टा समथिङमा चाहिँ हामी भडारे घाटै आइपुगेको छौँ। यहाँ यसो पानी सानी खाँदैछौँ। अब यहाँ पानी खाएर अगाडि बढिन्छ। धेरै चिसो छ क्या हो? घाँटी बसाउँछ त हौ। ल भडारे घाटबाट अब हामी अगाडि बढ्यौँ। अब हामी रसुवामा पुगेर के गर्छौँ?
कहाँ भइन्छ अब एकैचोटि
फोक्सिन्टार।
फोक्सिन्टार त्यहाँदेखि तल लागिहाल्छ। अब नन स्टप जाने हो।
ल अब हाम्रो यात्रा अगाडि बढ्यो। ल लाग्यो होइन त? ल ल। अहिले चाहिँ हामी सुनकोसीमा भएको यो पक्की पुलमा छौँ। यो पुलबाट यता अगाडि यो पारीको डाँडा चाहिँ उदयपुर हो भने यता पछाडि मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको ठाउँ चाहिँ खोटाङ हो। निकै लामो समयसम्म चाहिँ यहाँ यो पारीदेखिको बाटोबाट त्यहाँ ठ्याक्क बेली ब्रिज लाग्थ्यो। त्यहाँबाट चाहिँ बेली ब्रिज लगाएर निकै लामो समय यातायात ओहोर बेहोर गरेको थियो। अहिले चाहिँ पक्की पुल लगाएपछि पुरा ढुक्क भएको छ। यो बाटो स्तरोन्नतिको काम पनि चलिरहेको रहेछ। अहिले हामी पोखरी आइपुग्यौँ। चाहिँ यहाँ हामी सम्भवतः के खाजा खाने हो र काका?
मलाई त भोक लागेको
पोखरी बजार पर्छ अहिले यात्राको क्रममा आउँदा आउँदै झन्डै हामी चाहिँ अधेरी पुलमा आइपुग्ने बेलामा पानीले पिट्यो, अलिअलि भिज्यो। अहिले चाहिँ फेरि पानी रहेको छ। हामी रानीबास आइपुग्न लागेका छौँ। पोखरीबाट 1 घन्टामा रानीबास आइपुगेला कि भन्ने लागेको थियो। 1.25 घन्टा जति लाग्ने स्थिति छ। अब पानीले गर्दा अलिकति बोर गऱ्यो। बाटो पनि केही स्लिपी टाइपको भयो, त्यो भए चाहिँ अलिक गाडी जोगाएर चलाउनु पर्ने स्थिति भएन। बिचमा निकै ठाउँमा चाहिँ पिच हुन बाँकी छ, बाटोहरू बन्ने क्रममा छ, बनेका पिचहरू भत्किएका पनि छन्, त्यही भएर अलिकति टाइम लाग्यो। एकदम चाहिँ कुहिरो लागेको अवस्था। रोतामा त झन् कति धेरै चिसो होला है।
भेटेर जानुपर्छ त। यहाँ कुहिरोले भेटेर जानुपर्छ त।
पर्दैन यार, पर्छ भने न यो कुहिरोले। मनोज र हाम्रो प्रवीणजी पनि आइपुग्नु भयो। अनि त्यसपछिबाट चाहिँ हामी चाहिँ अब अगाडि बढ्यौँ गाईघाटतर्फ। निकै लामो यात्रा गरे पश्चात अब हामी साउने गाईघाटबाट अब 1 घन्टा 0.75 घन्टा टाढा छौँ, बिस्तारै झर्नुपर्छ। साउनेमा गएर केही खाजासाजा खाइन्छ, त्यसपछिबाट चाहिँ होइन घर पुगिन्छ। घर पुगेर पुरै फ्रेस हुने हो, दामी रेस्ट गर्ने हो। अगाडि देखिएको बजार चाहिँ साउने हो, साउने आइपुग्यो। अब यहाँ केही बेर खाजासाजा खाएर हामी अगाडि बढ्छौँ। अब यो साउने बजार चटपटे खाँदैछ यहाँ आएर, साउनेमा आएर।
पुरै केराको मात्रै
आउँदैन
अनि विदाउट मर्चा कसरी बन्यो त?
बन्छ क्या।
पानी हालेको हो होइन,
थोरै अलिकति
कलर चेन्ज छ होइन भन्छ।
अलिकति
मनोज र म चाहिँ यहाँ छौँ।
पानी
चिसो पानी थपेको।
सुन्तलाको जुसमा चिसो पानी थपेर खाजा खाँदा ओर्दा साँझको यो बेला भयो। हामी यहाँबाट गाईघाट हिँड्दैछौँ होइन। अब सिधै गाईघाट जाने हो, घर गएर अब आराम गरिन्छ। सबै साथीहरू यहाँबाट हिँड्न हिँड्न लागेको छौँ हामी। ल 7:30 बज्यो, गाईघाट आइपुग्यो। गाईघाटभन्दा अलिक माथि छौँ हामी।